होइन, कसरी गाडी चलाउँछन्देखि मलाई नि आउँछ भन्ने सम्मको यात्रा। हेलो, आशा here. अस्ट्रेलियाको बसाइमा मैले यति चाहिँ थाहा भयो, यदि तिमीसँग गाडी छ भने 1 आवर्सको बाटो पनि 30 मिनट्सको यात्रा हुन्छ। डिफ्रेन्ट ठाउँको लभली इन्भाइरोमेन्ट हेर्ने अनुभव। त्यही भएर फर्स्ट थिङ मैले भनेकै लाइसेन्स लिने सोचेँ। मान्छे कुन ठाउँ घुम्ने भनेर आउँछन् भने म चाहिँ अब लाइसेन्स निकाल्छु भन्ने सोचेर आएको थिएँ। अनि कुनै ढिलो नगरी दीपक दाईको कन्ट्र्याक्टमा अगाडि बढेको यात्रा, दाईको मिठो बोली अनि सजिलो तरिकाले गाडी सिकाउनेको अनुभव, दाईले सिधै मेन हाइवेमा कुदाउ भन्दाको डर अनि कन्फिडेन्टको साथ लाइसेन्स लिने सम्मको यात्रा, त्यो एक्जामको प्रेसर अनि फर्स्ट ट्रायल दिँदा त्यो खुट्टा कामेर साथ नदिएको अवस्था अनि लास्टमा थुक्क थुक्क लागेको अवस्था। साह्रै रमाइलो थियो यहाँसम्मको अनुभव। आज नि सक्छु भनेर हिँडेको, पुलिस र एक्जाम भन्ने बित्तिकै त्यो कामेको खुट्टा, लास्टमा पास भनेको सुन्दाको पल। मलाई त लास्ट डर लागेको थियो त्यो ट्रायल दिँदा, थरथर कामेको त्यो खुट्टा। हजुरहरूलाई त्यस्तो भयो कि नाइ? जे होस्, हाम्रो दाईको साथ अनि हौसलाको कुरै छोडिदिउँ। हजुरहरूलाई पनि गाडी कता सिक्ने जस्तो लागेछ भने जानुहोस् न्यू पूर्वाञ्चल ड्राइभिङ सेन्टर अनि ढुक्कको साथ कुदाउनुहोस् नेपालमा सरर गाडी। So thank you for watching my video. See you next chapter.